Shrinkhala Khatiwada finally responded to all the allegations couple of days ago, and it seemed like she came prepared.
ब्रान्डहरूबाट मात्रै मैले 3 करोड 12 लाखको हिसाबै मैले राखिदिइसकेँ।
तर उनले पोस्ट गरेको त्यो एभिडेन्सहरू आफैले एउटा सफ्टवेयरबाट बनाएकोले अहिले it feels like the whole internet is trolling her. You see, recently नै सोसियल मिडियामा करप्ट पोलिटिसियनहरूको चिल्ड्रेनहरूलाई एक्सपोज गर्ने ट्रेन्ड मेगा भाइरल भएको थियो र since Shrinkhala Khatiwada was already well known, उनमा झन् धेरै अटेन्सन आइरहेको थियो र पास्टमा उनको ड्याडलाई करप्सनको एलिगेसन लागेको आर्टिकलहरू पनि धेरै भाइरल भएको थियो। अनि त्यही माथि सिजन बानियाले पनि करप्सनको अगेन्स्ट बोल्दाखेरि उनले यो स्टोरी पोस्ट गरेको थियो, which went viral. र श्रृङ्खला खतिवडाले पास्टमा करप्सनको अगेन्स्ट बोलेको भिडियोहरू पनि सोसियल मिडियामा धेरै सर्कुलेट भएको थियो।
The first thing that I would do was change the corrupted bureaucratic system.
तर जब रिसेन्टली नै करप्सनको अगेन्स्ट एउटा ठुलो जेन्जी प्रोटेस्ट भयो, त्यति बेलामा श्रृङ्खला खतिवडा वाज साइलेन्ट। त्यसपछि मान्छेहरूले श्रृङ्खला खतिवडालाई झन् क्वेसन गर्न थाले र जेन्जी प्रोटेस्टको सेकेन्ड दिनमा मान्छेहरूले श्रृङ्खला खतिवडाको पनि घर जलाइदिए and she also lost more than 1 lakh followers on Instagram. Obviously Gen Z प्रोटेस्टले नेपालमा रेभोल्युसनरी चेन्ज आयो। त्यसपछि after couple of days Shrinkhala Khatiwada finally respond. So first चाहिँ सिजन बानियाले पोस्ट गरेको त्यो भाइरल स्टोरीको बारेमा रेस्पोन्ड हेरौँ है त।
अर्को ठुलो आरोप म माथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने। म 2018मा मिस वर्ल्डमा जाँदाखेरि हेल्थ पोस्ट इन्कम्प्लिट थियो। त्यति बेलामा एउटा संरचनाको ढाँचा मात्र रेडी थियो। क्यास र काइन्ड गरेर लगभग 45 लाख सपोर्ट जुटाउन सफल भएकी थिएँ र 18 लाख मेरो अझै अपुग थियो। सो लोन जसरी 18 लाख बाँकी थियो। त्यति बेला म पछिको मिस नेपाल, जसले पनि ब्युटी विथ अ पर्पस जित्नु भएको थियो, अनुष्का र मेरो प्रोजेक्ट साइट घुमिसकेपछि उहाँहरूले 20-20 हजार डलर इच, उसलाई अनुष्कालाई 20,000 र मलाई $20,000 आफ्नो प्रोजेक्टको लागि भनेर दिनुभयो। त्यही पैसा त्यति बेलाको एक्सचेन्ज रेट र मेरो ब्याङ्कमा आएको पैसा अनुसार 22 लाख समथिङ भएको थियो। त्यसबाट मैले लोन क्लियर गरेँ र बाँकी जति पनि पैसा थियो त्यो हामी नेपाल अर्गनाइजेसनलाई मैले त्यति बेला बाँकी 2.5 लाख रुपियाँ डोनेट गरेँ। मिस वर्ल्डको पैसाले गरेको हामी नेपालको डोनेसन मिस वर्ल्डले पनि छापेको छ। सो त्यो लुकीछिपी मैले के पनि गरेको थिइनँ। जो व्यक्तिको गलत इन्टेन्सन हुन्छ, उनले कन्सपिरेसीको लागि ठाउँ छोडेर 50,000 त्यो कहाँ गयो भनेर क्वेसन मार्क छोडेर उहाँहरूले छोडिदिनुहुन्छ। तर ती व्यक्तिलाई थाहा थियो जब कि म ब्रान्डहरूबाट यत्रो पैसा कमाइरहेको छु। इन्स्टाग्राममा ब्रान्डको एउटा पोस्ट गरेको म 3.5 लाख रुपियाँसम्म चार्ज गर्छु। एउटै ब्रान्डको एक वर्षको ब्रान्ड एम्बेसडर भए बापत 10देखि 20 लाख रुपियाँ चार्ज गर्थेँ, डिपेन्डिङ अन कतिको मेरो एक्टिभिटी रिक्वायर हुन्थ्यो। म एउटा ब्रान्ड ओपनिङ गरेको 50,000देखि 2 लाख लिन्थेँ एउटा रिबन काटेको। इन्स्टाग्राममा ब्रान्डको एउटा पोस्ट गरेको म 3.5 लाख रुपियाँसम्म चार्ज गर्छु। ब्रान्डहरूबाट मात्रै मैले 3 करोड 12 लाखको हिसाबै मैले राखिदिइसकेँ।
अनि धेरै मान्छेहरूले उनको त्यो हार्वर्ड कलेज, जुन चाहिँ apparently one of the most expensive colleges युएसको, so त्यसको खर्च चाहिँ 2-3 करोड कति कति थियो होइन। सो अब त्यो खर्च पनि कसरी अब लिएर आएको, त्यसको बारेमा पनि क्वेसन गरिरहेको थियो होइन। सो अब त्यो सबै खर्च पनि अपेरेन्टली उनले यही अब इन्स्टाग्रामको ब्रान्डहरू यताउता त्यसले नै ह्यान्डल गरेको भनेर नि क्लेम गरेको छन्।
हार्वर्डको डिग्री मैले आफ्नै पैसाले फन्ड गरेको हो।
अनि अल those foreign trips यताउता त्यो सबै चाहिँ अपेरेन्टली स्पोन्सर थियो अरे। सो उनलाई बोलाएको अब त्यो सबै अर्गनाइजेसनहरूले नै ह्यान्डल गरेको थियो अरे खर्च यताउता। अनि अभियसली सबैभन्दा मेन एलिगेसन भनौँ, उनको ड्याड करप्ट भएको भनेर। पास्टमा उनको ड्याडमा एउटा केस पनि फाइल भएको थियो रहेछ। अपेरेन्टली उनको ड्याड चाहिँ हेल्थ मिनिस्टर रहेछ। कोरोना खोप हिनामिना गरेको आरोपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ।
हजुरले मेरो बुवालाई करप्ट र म ट्याक्स पेयर्स मनीमा घुमेको त भन्नुभयो, तर मेरो त दाइ पनि त छ नि, उसको लाइफस्टाइलमा त यस्तो किन छैन भन्ने कहिले पनि हजुरको दिमागमा आएन? मेरो दाइ त हजुरहरू जस्तै गरी स्टुडेन्ट भएर रुँदै एयरपोर्टबाट अस्ट्रेलिया गएको, भाडा माझेको, लुगा बेचेर रिटेलमै काम गरेको, मेहनत गर्छ, काम गर्छ, पैताला सुन्निने गरी उभिन्छ हजुरहरू जस्तै। मेरो दाइकै लाइफस्टाइल हेर्दाखेरि पनि भन्न सक्नुहुन्छ, कुनै पनि आमा बुवाले दुईटा छोराछोरीलाई त फरक त व्यवहार गर्दैन थियो होला नि त। त्यति पनि हजुरले सोच्न सक्नु भएन?
सो श्रृङ्खला खतिवडाले यति लेट चाहिँ किन रेस्पोन्ड गरे, यसको बारेमा पनि कुरा गरेको थियो रहेछ। त्यो भिडियो नि हेरौँ है त।
श्रृङ्खला, तिमी किन बोलेनौ यत्रो आन्दोलन हुँदा भन्ने रिसाउने अर्को जमात छ। त्यो आन्दोलन मेरो अगेन्स्टमा भइरहेको थियो, whole country was against me. Proof बिना मैले बोल्दा
That is delusional यार। तर अब यो नेपो किड्स ट्रेन्ड अब one of the biggest motivations थियो जेन्जी प्रोटेस्टमा होइन। तर obviously it wasn't against her यार।
मेरो सेफ्टीलाई अझै धेरै रिस्क हुन्थ्यो कि त्यसले ओहो आहा भन्नुहुन्थ्यो तपाईँहरू।
तर होइन, अलि आफ्नो इमोसन्स ह्यान्डल गरेर रेस्पोन्ड गरेको भए अलिक बेटर हुन्थ्यो कि। यस्तो रुन्ची पारामा इमोसनल ब्ल्याकमेल गर्ने हिसाबमा चाहिँ रेस्पोन्ड गरेर चाहिँ मलाई अलिकति औडा लाग्यो होइन। तर त अब धेरै कुराहरू it seems valid होइन, धेरै कुराहरूले सेन्स त बन्यो।
मेरो ठाउँमा बसेर एकचोटि सोचेर हेरिदिनुहोस् त। र त्यसपछि जब आन्दोलन भयो र यङ बालबालिकाहरू मरे, त्यसपछि it wasn't about me anymore.
It Was never about you यार।
सानो हो मेरो दुःख त्यसको कम्पेरिजनमा।
I must say she's pretty dramatic यार तर है। So अब मान्छेहरूले अब it seems like अहिले होइन, the whole internet is trolling her right now.
म भिडियो हाल्दिनँ भन्दा भन्दै यो सेयर गर्न मन लागिहाल्यो मेरो भर्खरको रिसेन्ट ट्रिपको बारेमा है। अस्ति भर्खर म मुन गएको थिएँ, यदि 6 ट्रिलियन जति लागेको थियो, नासाले गरेको थियो होइन। त्यसपछि चाहिँ म मार्स पनि गएँ, त्यहीँबाट अब नजिकै छ नि त, अनि त्यहाँबाट मार्स गएँ। त्यहाँ चाहिँ साला यो कति करोडौँ अर्बौँ लाग्यो, यो चाहिँ इलन मस्कको चाकबाट दिएको हो मलाई पैसा होइन। अनि फाइनली युरेनस ट्रिपमा।
ल ल ल ल, सब कुरा उ भइसकेछ। अब चाहिँ अब निस्किनुपर्छ, अब दुलोबाट निस्किनुपर्छ, एउटा भिडियो बनाइहाल्नुपर्छ। सम्भव, सुन त, त्यो मेरो कुर्ता थियो नि, त्यो अलि सिम्पल टाइपको, त्यो चाहिँ यहाँ भिडियो बनाउनु पर्यो क्या, मैले त्यो लाउनु पर्यो। अँ, त्यो चाहियो मलाई अहिले, यहाँ भिडियो बनाएर राख्नु पर्यो। अनि त्यो हाम्रो अस्ति हामीले त्यो नबोलिकन नबोलिकन कति दिनसम्म लुकेर त्यो प्रुफ रेडी पारेको थियौँ नि, त्यो एक्सेलमा एडिट गर्दा यता तल माथि मिलाउँदा मिलाउँदा, त्यो पनि आज यहाँ सबलाई देखाउँछु।
आम्मा अति यार। You stay quiet about the corruption or the protest only to spend those weeks making Excel sheets to prove your innocence. I donated to Nepal government. Here's the proof. रे। Nepal government $999,999,000 donate गरेको।
कुरा हो जुन नेपालमा पाइन्छ, विदेशमा पाइँदैन। र त्यो कुरा यदि चाहनुहुन्छ भने चाहिँ नेपालै बसौँ, किनकि गर्न सकिने यति धेरै एभिन्यू छ। आँखा चिम्म गरेर जहाँ पोइन्ट गरे पनि अवसरै अवसर छन्। मेहनत चाहिँ गर्नुपर्छ है। कसैले बाटो बनाइदिँदैन, बाटो चाहिँ आफै खन्नुपर्छ, तर अवसरहरू चाहिँ थुप्रै छन्। त्यसको लागि चाहिँ कम्मर कसेर लाग्नु पर्यो, मेहनत गर्छु भन्ने चाहिँ हुनु पर्यो। त्यति नै हो।
बारम्बार भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ। मेरो दाइलाई नेपाल आउन रहर हुँदा हुँदै नेपालमा ठाउँ
सो मलाई लाग्छ अब इभन the श्रृङ्खला कतिवटा रेस्पोन्डेड यताउता होइन, प्रुफ सुफ अब प्रुफ देखायो यताउता होइन। सो अब I think her career is done जस्तो लाग्छ मलाई चाहिँ होइन। It's never gonna be the same for her क्या हुन्छ नि अब। So that was it for today, guys. You watching For Channel right now. It's been Pravesh. It's been a pleasure. Take care, guys. Peace.